चलचित्रको अहिलेसम्मको आम्दानीको कुरा तपाईँहरूले बिचमा रोक्नुभयो, कतिपयले चाहिँ लुकाएको हो कि के हो पनि भनिरहेछन्। अब अहिलेसम्म बलिदानले कति कमायो र अब फाइदामा जान कति कमाउनुपर्छ यो पनि धेरैले सोधिरहेछन्, किनकि तपाईँले 6 करोड माथि चाहिँ यो लगानी भएको चलचित्र पनि भन्नुभएको छ।
यसमा यस्तो छ, जहाँसम्म मेरो जानकारी छ, अब कलेक्सनको कुरा तपाईँले फेरि गरिहाल्नुभयो, ओभरसिज र डिजिटल राइट्स गरेर त कति हो, 4 करोड होइन? ओभरसिज र डिजिटल राइट्स गरेर 4 करोडमा सिनेमा पहिले बेचिसकेको थियो, यो चाहिँ मलाई थाहा छ होइन त?
हो, अहिले हाम्रो ग्रस लगभग नियरली 5 करोड चाहिँ हाम्रो ग्रस पुगेको छ।
त्यही हो
अब बल्ल एक हप्ता त भएको छ, बल्ल अडियन्सको चाप बढ्दैछ होइन। अब यो फिल्म हामीले चाहिँ जुन क्यानभासमा निर्माण गरेको थियौँ त्यही अनुसारको बाहिर अहिले कति चलेको छ, हरेक देशमा हाउसफुलका साथ चलिरहेको छ। त्यो भएर चाहिँ हामी चाहिँ हाम्रो लगानीको हिसाबले, हामीले गरेको मेहनतको हिसाबले चाहिँ हामी चाहिँ लगभग सेभ भयौँ। अब भनेको हामी चाहिँ अगाडि जाने।
ओके,
समीर चाहिँ जति जति तपाईँले अब दुईटा फिल्म, यो दोस्रो फिल्म हो तपाईँको होइन, यति धेरै चर्चा, यस्तो चर्चा बटुल्नु भएको छ कि एउटा अविस्मरणीय छ कि कोही कलाकारले इन्डस्ट्रीमा आउने बित्तिकै यति धेरै चर्चा बटुल्नु भनेको सानो कुरा होइन। तपाईँलाई के लाग्छ बलिदान जति बाह्र गाउँ तपाईँ रिलिज हुँदाखेरि समीर भट्टको चर्चा थियो होइन, माया पाइराख्नु भएको थियो, अहिले नि पाउनु त पाइराख्नु भएको छ, तर त्योभन्दा बढिया छ जस्तो लाग्छ कि तपाईँलाई अलिक घट्दै गएको छ कि जस्तो लाग्छ?
होइन? माया त बढाएको छ। अब आमाहरू त्यसरी आएर अँगालो मारेर रोइरहनु भएको छ होइन, मलाई यति आफ्नै छोरा जस्तो गरिरहनु भएको छ, माया त पक्कै पनि बढाएको छ नि, माया त घट्ने त चान्सै छैन, बढेकै छ।
बलिदानले के कुरा चाहिँ तपाईँलाई जीवनभर एउटा इन्डस्ट्रीमा काम गरिराख्दा बलिदान चाहिँ फर्केर हेर्दाखेरि चाहिँ के कुरा चाहिँ एकदम धेरै याद आउँछ होला तपाईँलाई बलिदानको?
राष्ट्रियको कथा, माटोको कथा, नेपालको कथा, सम्पूर्ण एउटा नेपालको होइन, नेपाली भूमिको कथा हो कि त्यो चिजलाई चाहिँ मलाई प्राउड फिल हुन्छ। सिनेमा त अब हामी बाह्र गाउँ अर्कै टाइपको थियो, तर यो चाहिँ नेपालको कथा, माटोको कथा, आमा र छोराको कथा, त्यो सबभन्दा ठुलो कुरा हो मेरो लागि। र सुरुमा स्क्रिप्ट सेलेक्सन गर्दाखेरि पनि मैले त्यही आधारले गरेको थिएँ, त्यो चिज टच गर्यो। बाँकी त फिल्म त
जस्तो नेपाली फिल्म र अहिले भारतीय चलचित्रको कम्पेयर पनि भइरहेछ, अहिले कान्तारा चलिरहेको हिसाबले तपाईँहरूलाई अब एक्सन एक्सन जुधिरहेको छ।
एक्सन फिल्म
हिजो अस्ति चाहिँ नेपाली टु नेपाली, तपाईँहरू नेपाली भेएस नेपाली नै थियो होइन, अहिले कान्तारा भेएस बलिदान भएको छ। यसले अब तपाईँलाई यो चुनौती पनि छ नि, किनकि अब कान्तारा जस्तो सफल चलचित्रसँग तपाईँ लडिरहनु भएको छ, यो चुनौतीलाई सहज रूपमा जित्छु जस्तो लाग्छ?
कतिको चुनौती चाहिँ कतिको भइरहेछ तपाईँलाई कान्तारा आइसकेपछि?
दर्शक अब कम्पिटिसन भनेकै विदेशी सिनेमासँगै हो, किनभने जनर पनि मिल्न खोज्छ। त्यो सिनेमा उताको हाई बजेट सिनेमा, हाम्रो बलिदान नेपालको हाई बजेट सिनेमा होइन। हामीले अब त्यो बजेट त पाउँदैनौँ, तर काममा चाहिँ हामी पनि राम्रो एक्सन गर्न सक्छौँ है भनेर र अडियन्सले आफै पनि बोलिरहनु भएको छ, तपाईँहरूको एक्सन धेरै मन पऱ्यो, त्यो कतिपयले त्योभन्दा राम्रो लाग्यो पनि भन्नु होइन दाइ?
जस्तो कि हामीले कमेन्ट हजुरहरूले नै लिनुभएको छ, जति पनि दर्शकले कमेन्ट गर्नुभएको छ, यो त साउथ फिल्म, बलिउड फिल्म जुन एक्सन र त्यो मेकिङको तारिफ गर्नुभएको छ नि, जस्तो कि अहिले कान्तारा लागिरहेछ, आम अडियन्स कान्तारा हेरिरहनु भएको छ, तर यो हाम्रो माटोमा, हाम्रो देशमा, हाम्रो सीमित स्रोत र साधनमा बनेको एउटा 6 करोडको फिल्म हाम्रो एक्सनलाई यो त साउथ फिल्मभन्दा पनि खतरा एक्सन भनेर जुन कमेन्ट गर्नुहुन्छ नि, त्यो कमेन्ट भनेको हाम्रो स्वदेशी फिल्मलाई माया गर्ने दर्शकको मुखबाट निस्केको त्यो शब्द हो क्या। त्यो भएर चाहिँ अब विदेशी फिल्मसँग अब हामीले गर्ने ट्राई, हामीले गर्ने त्यो जुन परिश्रम, हाम्रो टिमले गर्ने परिश्रम चाहिँ जति खर्चेको छ नि, यतिको लेभलको फिल्म बनाउन उताको इन्डस्ट्रीमा लगभग 100 करोड लाग्छ होला क्या। त्यति परिश्रम रगत पसिना बगाएको हो नि त यो हाम्रो टिमले। त्यो भएर चाहिँ दर्शकहरूले त्यही किसिमको चाहिँ प्रतिक्रिया दिनुभएको छ।
दाइले नै भन्नुभएको थियो कि नेपाली फिल्म त हाम्रै फिल्म भइहाल्यो होइन, अनि त्यसपछि बलिदान भनेको विदेशी ठुला फिल्मसँग चुनौती लिनलाई सक्ने फिल्म छ भनेर।
हो, हामीले
अहिले कान्तारा आइसकेपछि दाइ त्यो खुसी लागेको छ कि छैन त तपाईँलाई चुनौती लिन्छ भनेर?
त्यो त हामीले त चुनौती दिने हो, हामीले चाहिँ गर्न सकेको गर्ने हो। जस्तो कि उसले एउटा एक्सन त्यो ड्रामा एक्टिङ जुन तरिकाले चाहिँ बलिदानमा त्यो अभयको क्यारेक्टरलाई लिएको छ, लार्जर देन लाइफ त्यो एक्सन जुन गरेको छ, रात दिन नभनिकन जसरी गरेको छ, त्यो आउटपुट हामीले पर्दामा देख्छौँ, जुन दर्शकले पनि फिल गर्नुभएको छ। अब विदेशी फिल्म छ, विदेशी फिल्मलाई माया गर्ने कि हाम्रो नेपालमा हाम्रो माटोमा बनेको सीमित स्रोत र साधनबाट बनेको बलिदान एक्सन फिल्म हेर्ने कि समीर भट्टको एक्सन फिल्म हेर्ने कि विदेशी एक्सन फिल्मलाई चाहिँ सपोर्ट गर्ने, अब दर्शकको हातमा छ कि कसले जित्ने, कसलाई जिताउने, नेपालीलाई जिताउने कि होइन। अब हाम्रो हो, अब 200 करोडको फिल्मसँग हामी मिट गर्न सकेनौँ होला, तर त्यहाँ कति कुराहरू चाहिँ त्योभन्दा बवाल हाम्रो बलिदानमा छ क्या।
त्यो चाहिँ दर्शकले चाहिँ फिल गरेको कुरा र यहाँ कमेन्टमा पनि भन्नुभएको कुरा हो। त्यो भएर चाहिँ मलाई विश्वास छ कि दर्शकले चाहिँ स्वदेशी फिल्मलाई माया गर्नुहुन्छ र विदेशी फिल्मलाई चाहिँ अलिकति जुन तरिकाले चाहिँ यहाँ कम्पिटिसन गराइरहेका छन् त्यसलाई चाहिँ अब न्याय गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूलाई अलिक।